नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। कोरोना संक्रमण बढे धनगढीमा पुनः लकडाउन गर्ने तयारी। विगतमा विदेशबाट आएकामा मात्रै कोरोना देखिएकोमा अहिले यात्रा विवरणै नभएका व्यक्तिमा पनि फैलियो। सुदूरपश्चिममा केही दिन यता घटेको कोरोना संक्रमण दर फेरि बढ्यो। डोटीको शिखर नगरपालिकाका 46 सहित एकै दिन 47 जनामा कोरोना पुष्टि। सामूहिक भेला र भिडभाड नगरी चाडपर्व मनाउन स्थानीय प्रशासनको आग्रह। कोरोना संक्रमणका कारण तीजको चहलपहल, किनमेल र भोजभतेर पनि प्रभावित। भारतबाट आउनेको संख्या नघटे पनि क्वारेन्टिन चलाउन उपमहानगर अनिच्छुक। विद्यालय खोल्ने कारण देखाउँदै क्वारेन्टिन चलाउन नसक्ने प्रशासनलाई पत्राचार। अब समाचार विस्तारमा। धनगढीमा कोरोना संक्रमण भयावह स्थितिमा आए पुनः लकडाउन गर्ने तयारी गरिएको छ। समुदाय स्तरमा कोरोना संक्रमित फेला पर्न थालेको भन्दै धनगढीमा लकडाउन गर्ने तयारी गरिएको उपमहानगरपालिकाले जनाएको छ।
धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरेले लकडाउन गर्नका लागि छलफल भइरहेको बताए। विगतमा भारत तथा तेस्रो मुलुकबाट फर्केका व्यक्तिमा मात्रै कोरोना देखिएकोमा अहिले प्रहरी, बैंकका कर्मचारी, स्वास्थ्यकर्मी, व्यापारी लगायतमा कोरोना संक्रमण देखिएको उनले बताए। समुदाय स्तरमै कोरोना फैलने खतरा रहेकाले नियन्त्रणका लागि लकडाउन गर्ने तयारी भएको उनले बताए। लकडाउनको अवधि र मोडालिटीबारे सोमबार पनि उपमहानगरपालिकामा छलफल भएको थियो। 10 देखि 15 दिनका लागि लकडाउन गर्न धेरैको सुझाव आएको उनले बताए। लकडाउन खुलेसँगै बजार क्षेत्रमा भिड बढेको छ। सबैभन्दा बढी भिड हुने स्वास्थ्य क्षेत्रमै न्यूनतम मापदण्ड समेत पूरा नभएको समेत उनले बताए। भारतबाट आउने क्रम जारी रहेको तर उनीहरूलाई राख्न क्वारेन्टाइन नहुँदा झनै समस्या भएको प्रवक्ता मुटभरेले बताए।
धनगढीमै बसोबास गर्ने, धनगढीबाट बाहिर नजानुभएको मान्छेहरूमा पनि देखियो। अब जस्तो ब्याङ्कको कर्मचारीमा देखियो, सुरक्षाकर्मीमा देखियो, अब त्यस्तै भनौँ न पब्लिकहरू आवत जावत बढी हुने ठाउँहरूमा पनि देखिसकेका हुनाले केही व्यापारी साथीहरूलाई पनि देखिएको कुराहरू आएछ, कोही इन्जिनियर साहबलाई पनि देखिएछ। त्यो कारणले गर्दा अब स्थिति भयावह हुन सक्ने अवस्था पनि आउँदैछ। जस्तो चाहिँ वीरगन्ज लकडाउन भयो, विराटनगर भयो, नेपालगञ्ज भयो, धेरै ठाउँहरू, काठमाडौँ भयो। यही स्थितिले गर्दाखेरि उहाँहरूले अलिकति केही कडाइ गरेर यसलाई चाहिँ कन्ट्रोल गर्ने उमा ल्याउनु भएको छ। अब हाम्रो पनि विभिन्न पक्षहरूसँग छलफल भइरहेछ। अब हाम्रो यहाँको वास्तवमा यदि सङ्क्रमण बढ्दै गयो भने आइसोलेसनको अवस्था पनि त्यति धेरै छैन हामीसित।
समुदाय स्तरमै कोरोना संक्रमित फेला परेको भन्दै वडा नम्बर 3 को कार्यालय 10 गतेसम्मका लागि बन्द गरिएको छ भने अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले धनगढी उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या 144 पुगेको जानकारी दिए, जसमध्ये 42 जना महिला र 102 जना पुरुष हुन्। संक्रमित मध्ये 11 जनाको मात्रै आन्तरिक यात्रा विवरण छ।
यस धनगढी उपमहानगरपालिकामा अहिलेसम्म आजको मितिसम्म 144 जना टोटल यो कोभिड सुरु भएदेखि हालसम्म चाहिँ छन्, जसमध्येमा 42वटा फिमेल र 102 जना पुरुष रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब वडा वाइज हेर्ने हो भने वडा नम्बर 1मा 2 र 8, 2 जना महिला र 8 जना पुरुष, वार्ड नम्बर 2मा 1 जना महिला 4 जना पुरुष, वार्ड नम्बर 3मा 2 जना महिला 6 जना पुरुष, वार्ड नम्बर 4मा 1 जना महिला 3वटा पुरुष, वार्ड नम्बर 5मा चाहिँ 5वटा महिला 6वटा पुरुष, वार्ड नम्बर 6मा 0 3 महिला छैन, 3 जना पुरुष मात्रै, वार्ड नम्बर 7मा चाहिँ 3 महिला 6 पुरुष, 8मा 2 महिला 4 पुरुष, 9मा 3 महिला 7 पुरुष, 10मा 0 महिला 3 पुरुष।
कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेकाले यसलाई नियन्त्रण गर्न लकडाउन आवश्यक हुने कतिपय स्थानीयको बुझाइ छ। भारतबाट आएकाहरू पनि होम क्वारेन्टाइनमा नबस्ने, जथाभावी हिँड्ने गर्दा कोरोना संक्रमणको जोखिम बढेको छ र गाउँ समाजमा वडा कार्यालयले खासै वास्ता नगर्ने र प्रहरी प्रशासनको तर्फबाट त्यति कडाइ नभएकाले लकडाउन आवश्यक पर्ने धनगढी उपमहानगरपालिका 19 का धीरेन्द्र बहादुर सिंहले बताए।
अब यस्तो अवस्थामा लकडाउन गर्ने नै राम्रो होला जस्तो मलाई लाग्छ होइन। म एउटा टेम्पो चालक भए तापनि होइन, जोखिमपूर्ण ऊ छ, यात्रा छ होइन, त्यसको लागि लकडाउन गर्दा पनि राम्रै होला जस्तो लाग्छ चाहिँ है।
जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले गौरा तथा तीज सामूहिक रूपमा नमनाउन आग्रह गरेको छ।
कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको हो। सामूहिक रूपमा गौरा तथा तीज पर्व मनाउँदा कोरोना संक्रमण फैलिने भएकोले जनस्वास्थ्यका मापदण्ड पूरा गरी घरभित्रै चाडपर्व मनाउन प्रशासनले आग्रह गरेको छ।
कोरोना संक्रमणको जोखिम कायमै रहेकोले सबैलाई घरमै सुरक्षित तवरले चाडपर्व मनाउन आग्रह गरिएको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले बताए। यो सङ्कटको समयमा सबै नागरिकले सुरक्षा सतर्कता अपनाउनु पर्ने उनले बताए।
हाम्रो यो सुदूरपश्चिम क्षेत्रमा पनि सङ्क्रमणको गति रोकिएको छैन, बढिराखेकै छ। त्यसले गर्दाखेरि अब चाहिँ अझै सङ्क्रमणको जोखिम सकिएको छैन। यसभन्दा पनि बढ्ता खराब स्थिति नआओस् भन्नको लागि सकभर भिडभाड कम गर्ने, भिडभाड भएको ठाउँमा नजाने, जानै पर्दाखेरि केही काम विशेषले कहीँ कतै जानै पर्दाखेरि बजारमा कार्यालयमा जानै पर्दाखेरि पनि स्वास्थ्यका चाहिँ आधारभूत मापदण्डहरू पालना गर्ने।
होटल तथा रेस्टुरेन्टमा तयार पारिएका खाद्य परिकार लैजाने सेवा मात्रै सञ्चालन गर्न दिने सरकारको निर्णय कैलाली जिल्लामा पनि कार्यान्वयन गर्ने निर्णय भएको छ। सो निर्णय उल्लङ्घन गरिएको पाइएमा संक्रमण रोग ऐन 2020 अनुसार कडा कारबाही गर्ने निर्णय पनि भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि नागरिक केही हदसम्म सचेत बनेका छन्। हिन्दूहरूको महान पर्वका रूपमा स्थापित गौरा र तीज पर्व विगतका वर्षमा भिडभाडका साथ मनाउने गरिएको थियो। चाडपर्व भन्दा पनि आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनु आवश्यक रहेको गोदावरी नगरपालिकाका खेमराज ओझाले बताए।
गौरा तीज हिन्दूहरूको महान पर्व हो। हामी परम्परादेखि नै मान्दै आएका छौँ। तर अब अचानक अहिले यो महामारीको रूपमा कोरोना भाइरस फैलिएको हुँदा अब सबभन्दा ठुलो त ज्यान जोगाउनु नै हो। ज्यान जोगाएन चाडपर्वहरू अन्य हर्ष उल्लासका पर्वहरू हामी मनाउन सक्छौँ। तसर्थ अब धेरै भिडभाड नगरेर सरसफाइमा ध्यान दिएर आफ्नो घरभित्र नै बसेर सभ्य सुसंस्कृत तरिकाले चाहिँ मनाउन सकिन्छ।
कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिरहेकोले सबैले आआफ्नो स्थानबाट कोरोना रोकथाम तथा नियन्त्रणका लागि सहयोग गर्नुपर्नेमा गोदावरीकै स्थानीय नरेश थापाले जोड दिए। उनले विगतका वर्षहरूमा जस्तो यस वर्ष चाडपर्व मनाउने अनुकूल वातावरण नभएको भन्दै परिवारका सदस्यसँगै सुरक्षित रूपमा तीज तथा गौरा मनाउन आग्रह गरे।
मास्क लगाउने, अनि भिड नगर्ने, एकदमै सबै एउटै ठाउँमा भएर नाचगान नगर्ने, देउडामा पनि अलिकति सावधानी अपनाउनु पर्नेछ। गौरामा देउडा हुन्छ, देउडामा अलिकति सावधानी हामीले अपनाउनै पर्ने हो। देउडा नगरिकन गौरा त देउडा नभइकन हुँदैन। अब त्यस कारणले गौरालाई पनि देउडा नबनाएर गौरा मनाउन नमिल्ने भएको कारणले हामीले गौरा पर्व चाहिँ नमनाउँदा बेस होला।
जिल्ला प्रशासन कार्यालय कैलालीले सामूहिक रूपमा हुने जुनसुकै कार्य तथा सभा समारोह नगर्न आग्रह गरेको छ। चाडपर्व भन्दा पनि स्वास्थ्य सुरक्षा नै महत्त्वपूर्ण हुने धनगढीका मथुरा प्रसाद तिमल सिन्हाको भनाइ छ।
सुरक्षाका उपायहरू अपनाएर सामाजिक दूरी कायम गरेर सकभर बाहिर जस्तो पार्टी प्यालेसहरूमा खुला मैदानहरूमा नआएर भिडभाड चाहिँ नगरिकन आफूले सभ्य र भव्य किसिमले आफूले सकभर चाहिँ मनाइदिनु हुन अनुरोध गर्दछु यहाँहरू सबैलाई। होइन, अब यो अवस्थाले सिर्जना गरेको हो होइन, कुनै चाहिँ व्यक्तिबाट अथवा चाहिँ कुनै समुदाय समाजबाट चाहिँ सिर्जित नभएर यो प्राकृतिक चाहिँ आएको प्राकृतिक अवस्थामा चाहिँ सिर्जना भएको हुनाले यसले चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ र सक्दो चाहिँ आफूले चाहिँ सचेतनाका उपायहरू अपनाउने र सामाजिक दूरी कायम गर्ने, जस्तो मास्कहरू लगाउने, ग्लोभ्सहरूको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने लगायत चाहिँ कामहरू गरेर हामीले आफ्नो संस्कृति परम्परालाई पनि यथावत राख्दै हामीले आफ्नो चाहिँ चाडपर्वहरू रीतिरिवाजहरू चाहिँ अगाडि बढाउनुपर्छ।
एम्बुलेन्स उपलब्ध नभएको खण्डमा एम्बुलेन्सको स्वीकृत मापदण्ड बमोजिमको संख्या नबढ्ने गरी जिल्ला जनस्वास्थ्य प्रमुखको संयोजकत्वमा गठित समितिले पासको व्यवस्था मिलाउने निर्णय पनि गरिएको छ।
नारीहरूको विशेष पर्व तीज नजिकै आउँदै गर्दा यसपालि पहिले जस्तो चहलपहल र उमङ्ग देखिएको छैन। व्यावसायिक कारोबार सुनसान छ भने तीज पर्व मनाउन आवश्यक पर्ने सरसामानको किनमेल समेत घटेको छ।
विगत वर्षमा तीजको बेला फेन्सी पसल, सुट तथा साडी सेन्टर र सुनचाँदी पसलहरूमा महिलाहरूको भिड लाग्ने गर्थ्यो। तीज आउनु एक महिना अघि नै तयारीमा जुट्ने महिलाहरू यस वर्ष चुपचाप छन्। गत वर्षको चैतबाट सुरु भएको कोरोना महामारीले सार्वजनिक पर्व मेला मात्र होइन, सामाजिक कार्यक्रम, भोज भतेर, घुमघाम जस्ता सबै कार्यक्रम ठप्प पारेको छ। गत वर्षमा तीज अघि सुरु हुने दरखाने कार्यक्रम समेत यसपालि भएका छैनन्। यद्यपि तीजका लागि नयाँ लुगा, सारी, चोली, श्रृङ्गार तथा पूजाका सामान किन्ने, सुनचाँदीका गरगहना बनाउने क्रम पुरै रोकिएको भने छैन। भिडभाड रोक्न मन्दिरहरूमा समेत सार्वजनिक पूजाआजाका कार्यक्रम स्थगित गरिएका छन्। धनगढीको उत्तरबेहनीकी कमला खड्काले तीजका लागि पूजाको सामान किन्ने तयारी गरे पनि पूजा कसरी गर्ने भन्ने बारेमा अन्यल रहेको बताइन्।
त्यही त, अब अहिले त यो कोरोनाले गर्दा यस्तो डर भइरहेको छ। अब त्यस्तो तयारी त अब त्यही पूजाको सामानहरू किन्न आएको अलिअलि। अब त्यो पूजा पनि कहाँ गर्ने हो के गर्ने हो त्यो त के अब उ छैन। अब यही कोरोनाले गर्दा त्यो।
कोरोना संक्रमणका कारण व्यवसायमा उच्च मन्दी बेहोर्नु परेको व्यवसायीको गुनासो छ। ठाउँ ठाउँमा भएको लकडाउनले आपूर्ति प्रणाली नै बिग्रिएको छ भने मानिसहरू घरभन्दा बाहिर निस्किन डराइरहेका छन्। सामूहिक कार्यक्रममा सहभागी हुन नपाउने भएपछि अधिकांश महिलाहरूले यसपालि नयाँ लुगा तथा गरगहना नकिन्ने सोच बनाएका छन्। ढुवानीको समस्याले यस वर्ष नयाँ सरसामान मगाउन नसकेको व्यवसायीले बताएका छन्। ग्राहकको चहलपहल घट्दा र नयाँ सामान नआउँदा 70% व्यापार घटेको व्यवसायीको भनाइ छ।
अब अहिले त पहिलाको जस्तो कारोबार त धेरै छैन हैन। सामानहरू त अब आइरहेछ, धेरै आइरहेछ हैन पहिलाको जस्तो। मैले जे भए नि मगाइरहेको छु, बेचिरहेको छु। पहिलाको जस्तो भिडभाड पनि छैन। मान्छे अब सुरक्षित भएर आउनु खोज्छ हैन, धेरै भिडभाडमा आउनु खोज्दैनन्।
अहिले त हामीहरूले व्यापार चलाउन कस्टमरहरू पनि आइरहेको छैनन् होइन। एकदमै पोहोर परारको सालको उसमा हेर्ने हो भनेपछि त एकदमै न्यून छ, एकदमै गाह्रो छ समस्या। सामान ल्याउनलाई पनि गाह्रै छ होइन।
विगत वर्षमा तीजलाई तडक भडकका साथ मनाउँदै आएका महिलाहरू यस वर्ष बजारमा निस्केका छैनन्। कोरोनाले धेरै क्षेत्रमा पारेको असर नकारात्मक भए पनि अर्कालाई देखाउनैका लागि तडक भडक गर्ने प्रवृत्ति भने यसपालि कोरोनाकै कारण रोकिएको छ।
सुदूरपश्चिमका थप 47 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा र डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 47 जनामा संक्रमण देखिएको हो। डडेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 247 जनाको कोरोना परीक्षण भएकोमा 46 जनामा संक्रमण देखिएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालका अनुसार संक्रमित सबै डोटी जिल्लाका हुन्। शिखर नगरपालिका वडा नम्बर 10 का 16 जना, वडा नम्बर 9 का 14, वडा नम्बर 7 का 13 र वडा नम्बर 1 का 2 तथा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 का 1 जनामा संक्रमण पुष्टि भएको उनले बताए। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 649 जनाको कोरोना परीक्षण भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 24 घण्टामा भएको परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 7 का 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको उनले बताए। मंगलबार 47 जनामा कोरोना पुष्टि भएसँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 5073 पुगेको छ। नेपालमा एकै दिन 1016 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1016 जना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता ज्ञानेश्वर गौतमले बताए।
सुदूरपश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा संक्रमितको संख्या 1016।
यो सँगै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,257 पुगेको छ। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 114 पुगेको छ। नेपालमा कोरोना पुष्टि भएका मध्ये 17,580 जना निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा सोमबार साँझसम्म 5,42,866 PCR परीक्षण भएको छ। त्यसैगरी 24 घण्टामा जम्मा 13,461 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 85 जना रहेको छ। यो सँगै हालसम्म निको हुनेको संख्या 16,580 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा बसेकाको संख्या 13,926 जना रहेको छ। त्यसैगरी आइसोलेसनमा रहेको संख्या 10,563 जना रहेको छ। कञ्चनपुरको बेतकोट नगरपालिका 10 पथरियामा जंगली बदेलको आक्रमणबाट 4 जना घाइते भएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आएको बदेलको आक्रमणबाट कञ्चनपुरको बेतकोट नगरपालिका 10 का 50 वर्षीय भोजबहादुर सार्की, 18 वर्षीय गुलसन सार्की सुनार, शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आएको बँदेलको आक्रमणबाट कञ्चनपुरको बेदकोट नगरपालिका 10 का 50 वर्षीय भोजबहादुर सार्की, 18 वर्षीय गुलसन सुनार, 45 वर्षीय चैते सुनार र 48 वर्षीय उदय रावल घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले घाइतेहरूको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचार भइरहेको बताए। जंगलबाट गाउँ पसेर बँदेलले खेतबारीमा काम गरिरहेका, घरमा बसिरहेका र सडकमा हिँडिरहेका मानिसहरूलाई आक्रमण गरेको हो। बँदेल आएर एक्कासी आक्रमण गरेको घाइते गुलसन सुनारले बताए।
बेदकोट नगरपालिका 10 मा हो। आज त्यो जङ्गली बङ्गुर आएर सिधा हामी घरमा बसेका थिएँ। हाम्रो बुढी बज्यै बिमारी हुनुहुन्थ्यो। त्यहाँ पहिला उनलाई हामीसँगैको एउटा मान्छेलाई काटेर आएर रहेछ पहिला उतैबाट। अनि त्यहाँ त्यति गर्दै उताबाट बजै बाहिर जाएर थिएँ, भागेर सुँगुर बजै ठाउँ आउनुभयो। बजै ठाउँ आउँदाखेरि त्यो बजैलाई टोक्न लागेको रहेछ। त्यतिखेर मेरो बुवा जानुभएको थियो। बुवा जाँदाखेरि बुवालाई बचाउने चक्करमा हामी गएको।
शुक्लाफाटा निकुञ्जसँग सीमा जोडिएका बेदकोट नगरपालिकाका विभिन्न स्थानहरूमा तार लगाएर बन्द गरेको भए पनि केही स्थानमा खोल्साहरू भएको कारण जंगली जनावरको आक्रमण गरेको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले बताए।
पटक पटक मानवमाथि मानिसमाथि आक्रमण गरेर राख्ने त्यो बँदेललाई त्यसलाई चाहिँ अब मार्नका निमित्त जुन सुरक्षा निकायलाई निर्देशन दिइसकेपछि अहिले त्यसलाई व्यवस्थापन मारिएको छ र अब जुन अब बस्तीमा आएर मानवका बिचमा जुन किसिमको एउटा आक्रमण गर्ने कुराहरू अब रोकिन्छ जस्तो लाग्छ।
यसअघि पनि सोही बँदेल गाउँमा आएर आक्रमण गरेको स्थानीयले बताए। घटनापछि थप क्षति हुन नदिन प्रहरीको टोलीले गोली हानेर बँदेल मारेको छ। स्थानीय प्रशासनसितको समन्वय थप क्षति हुन नदिन बँदेल मारेको प्रहरीले जनाएको छ। मारेको बँदेललाई प्रहरीले शुक्लाफाटा निकुञ्ज प्रशासनको जिम्मा लगाएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण बढे धनगढीमा पुनः लकडाउन गर्ने तयारी। विगतमा विदेशबाट आएकामा मात्रै कोरोना देखिएकोमा अहिले यात्रा विवरणै नभएका व्यक्तिमा पनि फैलियो। सुदूरपश्चिममा केही दिन यता घटेको कोरोना संक्रमण दर फेरि बढ्यो। डोटीको शिखर नगरपालिकाका 46 सहित एकै दिन 47 जनामा कोरोना पुष्टि। सामूहिक भेला र भिडभाड नगरी चाडपर्व मनाउन स्थानीय प्रशासनको आग्रह। कोरोना संक्रमणका कारण तीजको चहलपहल, किनमेल र भोजभतेर पनि प्रभावित। भारतबाट आउनेको संख्या नघटे पनि क्वारेन्टिन चलाउन उपमहानगर अनिच्छुक। विद्यालय खोल्ने कारण देखाउँदै क्वारेन्टिन चलाउन नसक्ने प्रशासनलाई पत्राचार। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 649 जनाको कोरोना परीक्षण भएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 24 घण्टामा भएको परीक्षणमा एकजनामा संक्रमण पुष्टि भएको छ। कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 7 का 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको उनले बताए। यस्तै सेती प्रादेशिक अस्पतालमा 7 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। कैलाली, डोटी र दार्चुलाका 2-2 तथा कञ्चनपुरका 1 जनाको उपचार भइरहेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी कोरोना संक्रमित रहेको कैलालीमा संक्रमण मुक्त हुनेको संख्या 1166 पुगेको छ। स्वास्थ्य निर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा 1166 संक्रमित निको भएर घर फर्किएका छन्। निर्देशनालयका अनुसार जिल्लामा 1372 जना संक्रमित रहेकोमा अब सक्रिय संक्रमित भने 202 जना रहेका छन्। सुदूरपश्चिमका विभिन्न 6वटा अस्पतालका आइसोलेसनमा 59 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार 59 जना मात्र प्रदेशका विभिन्न अस्पतालमा रहेका छन्।
अब आइसोलेसनको अवस्थामा सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पतालहरूमा 59 जना कोभिड-19 का संक्रमित बिरामीहरू आइसोलेसनमा रही उपचाररत रहेका छन्। सेती प्रादेशिक अस्पतालमा 8, टिकापुर अस्पतालमा 34, महाकाली अस्पतालमा 4, जिल्ला अस्पताल अछाममा 10, जिल्ला अस्पताल डोटीमा 2, डडेलधुरा अस्पतालमा 1। बाँकी 9वटै जिल्लाको स्थानीय तहको आइसोलेसनमा रहेका छन्।
एक्टिभ केसको संख्या 200 भन्दा बढी भएको जिल्लाहरूमा जोरबिजोर प्रणाली लागू गरिएको छ भने राति 9 बजेदेखि बिहान 5 बजेसम्म आगमनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले संक्रमणको अवस्था हेरेर सिल र लकडाउन गर्ने अधिकार स्थानीय तहलाई समेत रहेको बताए। पुरै जिल्ला लकडाउन गर्ने बारे भने कुनै निर्णय नभएको सूचना अधिकारी जोशीले बताए। सुदूरपश्चिम प्रदेशमा 46,000 बढीको कोरोना परीक्षण गरिएको छ। प्रदेशका 9वटै जिल्लाबाट सङ्कलन गरिएका 46,364 जनाको कोरोना परीक्षण गरेको स्वास्थ्य निर्देशालय डोटीले जनाएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशाला मार्फत 23,898, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,267 र डडेलधुरा प्रयोगशाला मार्फत 6,015 जनाको कोरोना परीक्षण भएको छ। निर्देशनालयका अनुसार अहिलेसम्म परीक्षणका लागि 49,703 जनाको स्वाब सङ्कलन गरेकोमा 3,339 जनाको रिपोर्ट आउन बाँकी छ। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 5,027 पुगेको छ। सबैभन्दा बढी कैलालीमा 1,317 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डोटीमा 795, अछाममा 737, बाजुरामा 623 र कञ्चनपुरमा 597 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डडेलधुराका 314, बैतडीका 301, बझाङका 298 र दार्चुलाका 45 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 4200 बढी डिस्चार्ज भएका छन् भने 12 जनाको मृत्यु भएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा बाहिरी यात्रा विवरण नभएका व्यक्तिमा कोरोना संक्रमण देखिन थालेको छ। केही दिन यता धनगढीमा ट्राभल हिस्ट्री नै नभएका व्यक्तिमा कोरोना पुष्टि हुन थालेको हो। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका अनुसार सोमबार भेटेका 2 जना मध्ये एकजना संक्रमित पनि यात्रा विवरण नभएका व्यक्ति हुन्। स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मी राज उपाध्यायले वडा नम्बर 4 का संक्रमण पुष्टि भएका एकजनाको बाहिर ट्राभल हिस्ट्री नभएको बताए। वडा नम्बर 4 का 26 वर्षीय पुरुष बैंकका कर्मचारी हुन् भने धनगढीमा डेरा गरी बस्दै आएका छन्। यसअघि धनगढीमा कार्यरत 4 प्रहरीमा पनि कोरोना देखिएको थियो भने व्यापारी, निर्माण सेवा कार्यरत कर्मचारी पनि कोरोना पुष्टि भएको छ। उपमहानगरपालिकाका अनुसार धनगढीमा अहिलेसम्म बाहिरी ट्राभल हिस्ट्री नभएका 15 जना संक्रमण देखिएका छन् भने कोरोना संक्रमितको संख्या 144 पुगेको छ। धनगढीमा ट्राभल हिस्ट्री नभएका संक्रमित भेटिन थालेपछि कोरोना सामुदायिक स्तरमा फैलिने अनुमान लगाउन थालिएको छ भने जोखिम बढ्दै गएकोले सावधानी अपनाउन आग्रह गरिएको छ। धनगढी उपमहानगरपालिकाको क्वारेन्टाइन सञ्चालन गर्न नसक्ने भन्दै बन्द गरेको छ। 51वटा विद्यालयमा क्वारेन्टाइन सञ्चालन गर्दै आएको उपमहानगरपालिकाले विद्यालय सञ्चालनको तयारी भइरहेको जनाउँदै क्वारेन्टाइन बन्द गरेको हो। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडारीले अहिले सबै क्वारेन्टाइन बन्द भएको जानकारी दिए। उनले विद्यालयमा क्वारेन्टाइन सञ्चालन गर्न सक्ने अवस्था नरहेको भन्दै वैकल्पिक स्थानको खोजी भइरहेको दावी गरे। यता धनगढी उपमहानगरपालिकाले क्वारेन्टाइन सञ्चालन गर्न नसक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीलाई पत्र पठाएको छ। विद्यालयहरू सञ्चालन हुने भएकोले क्वारेन्टाइन सञ्चालन गर्न नसक्ने भन्दै उपमहानगरपालिकाले साउन 32 गते प्रशासनलाई पत्र पठाएको हो। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले उक्त पत्र आएको बताउँदै धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को नवदुर्गा माविले समेत होल्डिङ सेन्टर हटाउन आग्रह गर्दै पत्र पठाएको बताए। होल्डिङ सेन्टर पनि हटाउनका लागि आग्रह गरिएको सूचना अधिकारी जोशीले बताए। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमण बढे धनगढीमा पुनः लकडाउन गर्ने तयारी। विगतमा विदेशबाट आएकामा मात्रै कोरोना देखिएकोमा अहिले यात्रा विवरणै नभएका व्यक्तिमा पनि फैलियो। सुदूरपश्चिममा केही दिन यता घटेको कोरोना संक्रमण दर फेरि बढ्यो। डोटीको शिखर नगरपालिकाका 46 सहित एकै दिन 47 जनामा कोरोना पुष्टि। सामूहिक भेला र भिडभाड नगरी चाडपर्व मनाउन स्थानीय प्रशासनको आग्रह। कोरोना संक्रमणका कारण तीजको चहलपहल, किनमेल र भोजभतेर पनि प्रभावित।
भारतबाट आउनेको संख्या नघटे पनि क्वारेन्टिन चलाउन उपमहानगर अनिच्छुक। विद्यालय खोल्ने कारण देखाउँदै क्वारेन्टिन चलाउन नसक्ने प्रशासनलाई पत्राचार। हस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।